कि देशमा अहिले महामारी कोरोना भाइरसले महामारी चलेको बेलामा हिजो जनता कर्फ्यू 12 घन्टाको अवधिमा तपाईँको यहाँनिर हामीलाई के कम्प्लेन आयो भन्दाखेरि बस्तीमा बजारकोले चामलहरू, तेलहरू, दालहरू अलिकति महँगो दाममा बेच्यो भनेर हामीमा गुनासो आउँदाखेरि आज हामी 40 नम्बर समष्टि युवा मोर्चा सँगसँगै हामी यहाँ पेदोङ पिभिसी Pedong boys क्लबले पनि हामीलाई सपोर्ट गरेको छ।
Pedong Boys Club.
हामी यहाँ 10-12वटा दोकानमा गयौँ। दोकानमा जाँदाखेरि हामीले उहाँहरूलाई के भनेको छौँ भन्दाखेरि हरेक कुरोको हामीले तपाईँको यो चामलहरू, दालहरू, आँटाहरूको विषयमा सर्वे गर्दाखेरि चाहिँ कति दोकानमा अलिकति हामीले अन्तर पायौँ। हेर्नुहोस्, हरेक तपाईँको केजीमा पनि 10 रुपियाँको अन्तर आउँदाखेरि मनमा कति हुन्छ भन्नुहोस् त? 400 रुपियाँ। बस्तीको मान्छे 105 दिनको स्ट्राइकले तपाईँको वाक्कै भएको बेलामा फेरि अहिले 12 घन्टाको तपाईँको हिजो जनता कर्फ्यूमा तपाईँले व्यापारीहरूले यो खालको दलालीहरू गर्दैछ। त्यसलाई चाहिँ हामी 40 नम्बर समष्टि युवा मोर्चा कडाभन्दा पनि कडा रूपमा उनीहरूलाई तपाईँको एउटा इन्फर्म दिन चाहन्छौँ, सूचना गर्न चाहन्छौँ कि आज बेलुका 5 बजीदेखि तपाईँको 27 तारिकसम्म सटडाउन छ। यो पिरियडभरिमा तपाईँको कुनै पनि दोकानेले तपाईँको चामलहरू, दालहरू बढाएर बेचेको खण्डमा प्रशासनले सँगसँगै हामी पार्टीले पनि उनीहरूलाई एक्सन लिएको हुन्छौँ। नत्र भने हामीलाई टेरेन र पार्टीलाई टेरेन, प्रशासनलाई टेरेन तपाईँको जबरजस्ती दोकानेहरूले महँगो दाममा चामल बेच्छ भने चाहिँ हामी तपाईँहरूको उनीहरूको लाइसेन्सको लागि पनि लाइसेन्स रद्द गरिदिनेसम्म हामी यसपालि उनीहरूलाई कठोर तपाईँको उनीहरूलाई एउटा निर्देश। म सचिन भोटिया, 40 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष। तपाईँहरूलाई यो सूचित गर्न चाहन्छु कि देशमा अहिले महामारी कोरोना भाइरसले महामारी चलेको बेलामा हिजो जनता कर्फ्यू 12 घन्टाको अवधिमा तपाईँको यहाँनिर हामीलाई के कम्प्लेन आयो भन्दाखेरि बस्तीमा बजारकोले चामलहरू, तेलहरू, दालहरू अलिकति महँगो दाममा बेच्यो भनेर हामीमा गुनासो आउँदाखेरि आज हामी 40 नम्बर समष्टि युवा मोर्चा सँगसँगै हामी यहाँ पेदोङ पिभिसी Pedong boys क्लबले पनि हामीलाई सपोर्ट गरेको छ।
Pedong Boys Club.
हामी यहाँ 10-12वटा दोकानमा गयौँ। दोकानमा जाँदाखेरि हामीले उहाँहरूलाई के भनेको छौँ भन्दाखेरि हरेक कुरोको हामीले तपाईँको यो चामलहरू, दालहरू, आँटाहरूको विषयमा सर्वे गर्दाखेरि चाहिँ कति दोकानमा अलिकति हामीले अन्तर पायौँ। हेर्नुहोस्, हरेक तपाईँको केजीमा पनि 10 रुपियाँको अन्तर आउँदाखेरि मनमा कति हुन्छ भन्नुहोस् त? 400 रुपियाँ। बस्तीको मान्छे 105 दिनको स्ट्राइकले तपाईँको वाक्कै भएको बेलामा फेरि अहिले 12 घन्टाको तपाईँको हिजो जनता कर्फ्यूमा तपाईँले व्यापारीहरूले यो खालको दलालीहरू गर्दैछ। त्यसलाई चाहिँ हामी 40 नम्बर समष्टि युवा मोर्चा कडाभन्दा पनि कडा रूपमा उनीहरूलाई तपाईँको एउटा इन्फर्म दिन चाहन्छौँ, सूचना गर्न चाहन्छौँ कि आज बेलुका 5 बजीदेखि तपाईँको 27 तारिकसम्म सटडाउन छ। यो पिरियडभरिमा तपाईँको कुनै पनि दोकानेले तपाईँको चामलहरू, दालहरू बढाएर बेचेको खण्डमा प्रशासनले सँगसँगै हामी पार्टीले पनि उनीहरूलाई एक्सन लिएको हुन्छौँ। नत्र भने हामीलाई टेरेन र पार्टीलाई टेरेन, प्रशासनलाई टेरेन तपाईँको जबरजस्ती दोकानेहरूले महँगो दाममा चामल बेच्छ भने चाहिँ हामी तपाईँहरूको उनीहरूको लाइसेन्सको लागि पनि लाइसेन्स रद्द गरिदिनेसम्म हामी यसपालि उनीहरूलाई कठोर तपाईँको उनीहरूलाई एउटा निर्देश गर्दछौँ। किन भन्दाखेरि देशमा अहिले एउटा कोरोना भाइरसले महामारी चलेको बेलामा कोही चाहिँ तपाईँको यहाँनिर पैसा कमाउनुपट्टि लाग्छ। 105 दिनको स्ट्राइकमा हेर्नुहोस्, मै हो 1100को चामल 2200मा खाने। यसपालि पनि फेरि तपाईँको वर्ल्डमा तपाईँको यो कोरोना भाइरस लागिरहेको बेलामा तपाईँको फेरि यो चामलहरू यसरी मनपरी तपाईँको रासिनहरू, तेलहरू मनपरी बढाएर तपाईँको बेच्दैछ। त्यसको लागि चाहिँ हामी आज 40 नम्बर समष्टि पेदोङ युवा मोर्चाले आज यो कारवाही गरेको थियो। 12वटा 13वटा हामी दोकान सर्वे गऱ्यौँ र तपाईँहरूको यस च्यानलको मार्फतबाट के भन्न चाहन्छु भन्दाखेरि हाम्रो दार्जिलिङ कालिम्पोङ मिलाएर 45वटा समष्टि छ। 45वटा समष्टिको म युवा मोर्चाहरूलाई यही आह्वान गर्न चाहन्छु कि हरेक समष्टिमा यो खालको तपाईँहरूले दामहरू बढाउनु नदिनुहोस्, तपाईँहरूले कारवाही गरिदिनुहोस् भनेर तपाईँहरूलाई म आह्वान गर्दछु।